निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाअभियोग प्रस्ताव 5 महिनापछि अघि बढेको छ। प्रतिनिधि सभाको आइतबार बसेको बैठकले प्रस्तावमाथि छलफल गरेपछि सभामुख अग्नि प्रसाद सापकोटाले राखेको महाअभियोग सिफारिस समितिमा पठाउने प्रस्ताव संसदले बहुमतले पारित गरेको हो। जबरा विरुद्ध फागुन 1 मा महाअभियोग प्रस्ताव दर्ता भएको थियो। सिफारिस समितिमा पठाउनु अघि आज प्रतिनिधि सभामा महाअभियोग प्रस्तावमाथि छलफल भएको थियो। नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीले चुनाव घोषणा गरेको सरकार काम चलाउ भएको भन्दै सदनलाई बिजनेस दिन नसक्ने टिप्पणी गर्नुभएको छ। प्रतिनिधि सभाको आजको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। त्यस लगत्तै गेवालीलाई जवाब दिँदै काङ्ग्रेस सांसद डिला सङ्ग्रौलाले सरकार पूर्ण बहुमतको भएको हेक्का राख्न आग्रह गर्नुभयो। यो सवाल जवाब प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथिको महाअभियोग प्रस्ताव अघि बढाउने सन्दर्भमा भएको हो। बरु एमालेलाई चोलेन्द्रको पक्षमा नभई न्यायालयको स्वच्छताको पक्षमा उभिन सांसद सङ्ग्रौलाले आग्रह गर्नुभयो। आगामी प्रतिनिधि तथा प्रदेशसभा निर्वाचनका लागि दल दर्ताको प्रक्रिया सुरु भएको छ। आयोगको सूचना अनुसार आइतबारदेखि सो प्रक्रिया सुरु भएको हो। निर्वाचन प्रयोजनका लागि सीके राउत नेतृत्वको जनमत पार्टीले पहिलो नम्बरमा पार्टी दर्ता गराएको छ। सरकारले प्रतिनिधि सभा र प्रदेश सभाका लागि आगामी मङ्सिर 4 गते एकै चरणमा निर्वाचन गर्ने निर्णय गरेको छ। मधेस प्रदेश सरकारले प्रहरी प्रशासन आफू मातहत दिन माग गर्दै अल्टिमेटम दिएको छ। मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचन अघि नै प्रहरी प्रशासन प्रदेश मातहत दिन माग गर्दै मधेस प्रदेश सरकारले आज ज्ञापन पत्र पनि बुझाएको छ। मधेस प्रदेशको गृह तथा सञ्चार मन्त्री भरत शाहको नेतृत्वमा गएको प्रदेश सरकारको टोलीले आइतबार मधेस प्रदेश प्रमुख हरिशंकर मिश्रलाई ज्ञापन पत्र बुझाउँदै सो माग गरेको हो। 7 दिनभित्र प्रदेश सरकारलाई हस्तान्तरण गर्ने प्रक्रिया थाल्न अल्टिमेटम दिएको ज्ञापन पत्रमा अन्यथा शान्तिपूर्ण अहिंसात्मक आन्दोलन गर्ने चेतावनी दिइएको छ। पछिल्लो 24 घण्टामा 553 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 3789 परीक्षणमा 553 जनामा संक्रमण पुष्टि भएको हो। यो सँगै कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 5659 पुगेको छ। पछिल्लो 24 घण्टामा 433 जना संक्रमण मुक्त हुँदा आज कसैको पनि मृत्यु भएको छैन। काठमाडौँ उपत्यकामा आइतबारदेखि नो हर्न कार्यक्रमलाई पुनः अभियानकै रूपमा अगाडि बढाइएको छ। समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहको प्रमुख आतिथ्यतामा नो हर्न अभियानलाई पुनः सुरु गरिएको हो। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयकी प्रमुख प्रहरी नायब परीक्षक मीरा चौधरी र काठमाडौँ महानगर प्रमुख बालेन्द्र शाहले नो हर्न लेखिएको पहेँलो स्टिकर एक अर्काको सवारी साधनमा टाँसेर कार्यक्रमको उद्घाटन गरेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट दुबई उड्न लागेका एक भारतीय नागरिक विभिन्न देशका अवैध मुद्रासहित पक्राउ परेका छन्। भारतीय नागरिक 43 वर्षीय अंकुर घनसेनलाई मापदण्डभन्दा बढी पैसा बोकेको पाइएपछि नियन्त्रणमा लिइएको विमानस्थल प्रहरीले जनाएको छ। प्रहरीका अनुसार पक्राउ परेका घनसेको साथबाट 3600 अमेरिकी डलर, 2130 पाउन्ड स्टर्लिङ, 3200 युरो, 4465 युएई दिराम र 4650 केन्याली स्टर्लिङ बरामद भएको छ। पक्राउ परेका घनसेलाई थप अनुसन्धानका लागि राजस्व अनुसन्धान विभागमा बुझाइएको छ। महोत्तरीका सामुदायिक विद्यालयका करार शिक्षकको म्याद नथपिएपछि पठनपाठनमा अन्यल भएको छ। महोत्तरीको बर्दिवास नगर क्षेत्रका सामुदायिक विद्यालयमा गर्मी बिदापछि आइतबार खुले पनि पठनपाठन अन्यल भएको हो। करारका शिक्षकलाई हाजिर नगराउन नगरपालिकाले सबै विद्यालयलाई परिपत्र गरेपछि 55वटा सामुदायिक विद्यालयको पठनपाठनमा असर परेको छ। साताको पहिलो कारोबारको दिन सेयर बजार परिसूचक नेप्से आज दोहोरो अङ्कले बढेको छ। आज बजार परिसूचक नेप्से 10.27 अङ्क अर्थात् 0.49 प्रतिशतले बढेर 2123.82को अङ्कमा बन्द भएको छ। आज जीवन बीमा बाहेक सबै उपसमूहमा वृद्धि हुँदा होटल तथा पर्यटन उपसूचक 2.61 प्रतिशतले वृद्धि भएको छ। आज 2 अर्ब 67 करोड 33 लाख 38 हजारको कारोबार भएको छ। आज शिवम सिमेन्ट्सको सर्वाधिक 13 करोड 90 लाखको कारोबार हुँदा नोबेल ब्याङ्कको 12 करोड 73 लाखको कारोबार भएको छ। र युक्रेनमाथि हमला गरिरहेको रुसले उत्तर कोरियाको सहयोग लिने विचार गरिरहेको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेन आक्रमण गर्ने आफ्नो योजनामा उत्तर कोरियाली नेता किम जोङ उनको सहयोग लिने प्रयास गरिरहेको प्राप्त विवरणमा उल्लेख छ। सहयोग बापत पुटिनले उत्तर कोरियाका 1 लाख सेनालाई ऊर्जा र खाद्यान्न उपलब्ध गराउन इच्छुक रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। उत्तर कोरियाले पठाउने फौज रुस समर्थक दोनेत्स्क जनगणतन्त्र DPR र लुहान्स्क जनगणतन्त्रमा परिचालन गरिने बताइएको छ।